बेला म बतासे डाँडाभन्दा अलिकति माथि छु। आज म हजुरहरूलाई ढुंगाखानीसम्म लिएर जान्छु। यो मेरो भिडियोको अन्तिमसम्म रहनुहोला। आज चाहिँ म त्यो माथिको डाँडा भएर ढुंगाखानीसम्म चाहिँ म हजुरहरूलाई लिएर जान्छु। भिडियोको अन्तिमसम्म रहनुहोला है त। त्यो माथिको डाँडाभन्दा उता ढुंगाखानी भन्ने डाँडासम्म म हजुरहरूलाई लिएर जान्छु। मेरो भिडियोको अन्तिमसम्म रहनुहोला। यो चाहिँ हामी बतासे डाँडाभन्दा अलिकति माथि छौँ। बतासे डाँडासम्मको भिडियो चाहिँ मैले अस्तिको भिडियोमा बनाएको थिएँ, हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। अब यहाँबाट मासतिर लाग्नु पर्यो, यहाँबाट मासतिर लाग्नु पर्यो। यहाँ चाहिँ तितेपाती रहेछ। कोरियाको एकजना साथीले तितेपाती सुक्दै बस्दै गर्नुभएको थियो लाइभमा, मैले पनि सुन्नु पर्यो। आहा, तितेपाती चाहिँ मजाले बसाउँदो रहेछ, यस्तो मजाले सुन्दै बस्दै गर्नुहुँदो रहेछ हाम्रो साथीले। सर आज म जान्छु कहाँ भन्दा यतादेखि चाहिँ आज यता हिँड्नुपर्ने अवस्था देख्न सक्नुहुन्छ। यो चाहिँ बतासे डाँडाभन्दा अलिकति माथि यो बाटोमा जाँदैछु। हरियाली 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 हरियाली। अस्ति बनाएको मैले भिडियो चाहिँ बतासे डाँडा यता योभन्दा धेरै अगाडि हो, बतासे डाँडा अलिकति अगाडि चाहिँ आइसकेको छ। त्योभन्दा चाहिँ जहाँनिरबाट गाडीहरू टर्निङ भइरहेको छ त्यहाँ चाहिँ बतासे डाँडा देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो आज बादलले चाहिँ ड्याममा ढाकेको छ, नत्र भने चाहिँ यहाँबाट हिमालय पनि ट्याक्क देखिने हो, तर आज बादलले भने ढाकेको छ। आज शुक्रबारको दिनमा चाहिँ खासै कोही पनि आउनुहुन्न होला, म एक्लै हुन्छु होला यहाँ जस्तो लागेको थियो घरबाट निस्किँदाखेरि। तर यहाँ चाहिँ घुम्न आउनुभएको रहेछ, किनभने आज शुक्रबार छुट्टी पनि हो। त्यसले गर्दाखेरि चाहिँ घुम्न आउनुभएको रहेछ। यो पारिको डाँडा चाहिँ अलिअलि देख्न सक्नुहुन्छ, बौगा पोखराको, जहाँ चाहिँ मैले अस्ति भिडियो बनाएको थिएँ। आज चाहिँ मैले के सोचेको थिएँ भन्दाखेरि चाहिँ पक्कै पनि आज चाहिँ एक्लै नै हुन्छु म, यो उसमा चाहिँ हरियाली होइन सुन्दर ठाउँमा चाहिँ एक्लै हुन्छु होला, खासै रमाइलो हुन्न होला जस्तो लागेको थियो। तर होइन रहेछ, किनभने छुट्टीको समय भएर पनि होला। आज चाहिँ मजाले घुम्न आउनु भएको छ, कोही चाहिँ फर्किसक्नु भएको छ होइन, कोही चाहिँ जाँदै हुनुहुन्छ। जस रमाइलो छ है। यो चाहिँ कहाँ कुन ठाउँ होला भन्नु होला, एक्ज्याक्टली पल्लो चाहिँ ठाउँमा चाहिँ ढुंगाखानी हो होइन, तर यहाँ चाहिँ एक्ज्याक्टली के भनिन्छ त्यो चाहिँ थाहा भएन। तर जे होस् बतासे डाँडाभन्दा चाहिँ अलिकति माथि आएको अवस्था छ, देख्न सक्नुहुन्छ भिडियोमा। मजाको रमाइलो हरियाली। आजको भिडियो चाहिँ अन्तिमसम्म रहनु होला। म चाहिँ एकदम नजिकैको ठाउँ भए पनि तर चाहिँ अलिकति फरक होइन, फरक त्यस्तो नभनौँ, तर जे होस् चारैतिर हरियाली, अलिकति बर्सात अलिकति समयभन्दा अलिकति अगाडि भएको भएर पनि होला, अलिकति हरियाली चाहिँ जताततै देख्न सक्नुहुन्छ, ग्रिन हरियाली। अवश्य पनि लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला नयाँ यदि हुनुहुन्छ च्यानलमा भने भन्न चाहन्छु। र अब हामी जान्छौँ माथि, अब हामी चाहिँ जान्छौँ माथि। कहाँ माथि भन्दाखेरि चाहिँ त्यो डाँडामाथि गएर त्यस पछाडि चाहिँ म हजुरहरूलाई देखाउने छु।
त्योभन्दा उतापट्टिको ढुंगाखानी। आज म सम्भवतः चाहिँ ढुङ्गाखानीसम्मै पुग्ने मेरो योजना हो, तर हेरौँ है मौसमले चाहिँ के कस्तो गर्छ। यदि पानी परेन भने चाहिँ यता देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मलाई चाहिँ ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन, तर देख्न सक्नुहुन्छ भिडियोमा। म चाहिँ त्यो पोइन्टबाट आएको थिएँ, कहाँ भन्दाखेरि चाहिँ त्यो पोइन्टबाट आएको थिएँ म चाहिँ, त्यो जिरोबाट स्टार्ट भएर चाहिँ म मासतिर चाहिँ जाँदैछु। देख्न सक्नुहुन्छ जस बादल ड्याममा लागे पनि पानी पर्ला पर्ला जस्तो भए पनि, तर जे होस् यो हरियाली डाँडालाई भने, यो सुन्दरतालाई भने छेक्न सकेको छैन। अब लाग्छौँ हामी मासतिर। यहाँबाट श्रीनगर पनि देख्न सकिन्छ है। त्यो थुम्का चाहिँ श्रीनगरको डाँडो हो त्यो चाहिँ, जस यहाँ घुम्न चाहिँ आइरहनु भएको छ, रमाइलो छ। मलाई लाग्थ्यो कि आज चाहिँ म एक्लै घुम्नु पर्ला, एक्लै होला भनेर, तर त्यस्तो चाहिँ होइन। मान्छेहरू चाहिँ जस घुम्न आउने जाने आउने जाने क्रम चाहिँ चलिरहेको छ। आज जे होस्, आज हिजो बिहानीको समयमा हिँड्न नसके पनि, किनभने मौसम चाहिँ अलिकति कस्तो थियो भन्दाखेरि चाहिँ पानी परेको होइन। अब पानी परिसकेपछि त बिहान उठेर हिँड्ने कुरो भएन। त्यो पनि फेरि अल्छी मान्छेलाई बाहना मात्रै चाहियो होइन, कसरी सुतौँ भन्ने हुन्छ। ट्याक्क पानी परेपछि चाहिँ उठेर हिँड्ने कुरो भएन, मजाले सुत्यो। तर जे होस् सुते पनि अहिले चाहिँ यसरी हिँड्दाखेरि चाहिँ आनन्द आइरहेको छ। यहाँबाट चाहिँ भ्यू यस्तो मजाको भ्यू देखिएको छ। आहा, धेरै जसो चाहिँ मैले श्रीनगरलाई नै फोकस गरिरहेको छु, किनभने धेरै समयसम्म धेरै भिडियोहरू भ्लगहरू मैले त्यो ठाउँबाट श्रीनगरबाट बनाएको छु। अहिले भने अलिकति वर बतासे डाँडाभन्दा अलिकति माथि आएर चाहिँ भिडियो बनाएको छु। ऊ त्यहाँ तल देख्न सक्नुहुन्छ, त्यो चाहिँ माडीको फाँट, हाम्रो पाल्पाको माडीको फाँट तल छ। यदि भोलि शनिबार चाहिँ अलिकति मौसमले साथ सपोर्ट दियो भने त्यो माडीभन्दा माथिको एउटा ओलेस नै कौडेलको लेक भन्ने चाहिँ माथि त्यो डाँडा छ, तर त्यहाँसम्म पुग्न चाहिँ सकिन्छ सकिँदैन थाहा भएन। तर भोलि या कुनै समय मिल्यो मौका भने चाहिँ हजुरलाई म त्यहाँ पनि लिएर जानेछु। आहा, यहाँ चाहिँ टिकटक बनाउने, भिडियो बनाउने अझै रमाइलो छ है। धमाधम टिकटक बनाइरहनु भएको छ, भिडियो बनाइरहनु भएको छ, अझै रमाइलो रहेछ। म त कोही पनि हुनुहुन्न होला आज भनेको, तर जे होस् म चाहिँ कताबाट लागौँ, यताबाट मासतिर लाग्नु पर्यो। यहाँबाट लाग्नु पर्यो माथि। यहाँ चाहिँ बाख्राहरूले पनि टिकटक बनाएको के हो, त्यस्तै छ त। बाख्राहरू मजाले ढुङ्गामा माथि बसेर यसो एक राउन्ड जानु पर्यो त्यता पनि। के रहेछ त कुरो बुझाउन गएर चट्ट भिडियो लिउँ। ओहो, यहाँ त बाख्राहरू।
लाइन लागेर बसेको छ नि त, अगाएर बसेको होला पुरा हरियाली हरियालीमा चट्ट घाँस खाएर मजासँग थकी मारेर बसिरहेको छन्। ल के छ खबर खबर?
एकदम बाबा।
Welcome to Palpa, welcome to Tansen.
हामी त पाल्पाली नै हो, हामी तानसेनकै बासिन्दा हो।
म पनि त तानसेनकै भएर, म पनि त तानसेन हो, तानसेन माथिको च्यानल हो, त्यही भएर welcome to Tansen, welcome to Palpa भनेको।
तपाईँलाई welcome छ। ए
तानसेन माथि हाम्रो च्यानल चट्ट लाएर हेरिदिनु होला
हेरिहाल्छौँ हामी त।
है त। को भ्यू चाहिँ एकदम हो, यहीँ नजिक भएर पनि आइएको थिएन यहाँ चाहिँ, आज चाहिँ फाइनल्ली आइयो।
एकदम भ्यू त एकदम राम्रो।
एकदम राम्रो छ भ्यू चाहिँ यो हो।
पोज भएन अरे यता फेरि। अङ्कल यता हेरिदिनु पर्यो, पोज भएन अरे एउटाको।
पोज भएन।
ऊ यता अरे।
के भन्न चाहनुहुन्छ?
एकदम राम्रो छ सेन, शीतल छ।
हजुरको नाम परिचय पनि दिनुहोस्।
मेरो नाम विप्लव।
विप्लव हो?
हजुर, विप्लव बुढा मगर।
विप्लव के? ओहो, म चाहिँ फेरि राणा मगर पऱ्यो कि फेरि।
ओहो,
यस्तो छ कि जहाँ गएर इन्टरभ्यू लिँदा पनि मगरै पर्नुहुन्छ कि फेरि। यस्तो सौभाग्य छ, म भाग्यमानी छु कि फेरि।
हात मिलाएको खै।
ल हात पनि मिलाउँ न त।
ल,
ल ल चट्ट लाएर हात मिलाऊ है। ल भरे चट्ट हेर्नु होला तानसेन माथिको च्यानलमा है।
हजुर।
ल thank you very much. मलाई चाहिँ पटक पटक यही दृश्य हेर्न मन लागिरहेको छ। यस्तो राम्रो भ्यू, यति नजिक आएर यति आनन्दको भ्यू, यस्तो मजाको भ्यू रहेछ कि भनेर साध्यै छैन। हेरिरहँ जस्तो यही भिडियो, यही दृश्यलाई चाहिँ भिडियोमा कैद गरिरहँ जस्तो यस्तो मजाको भएको रहेछ। ओहो हो हो हो, देख्न सक्नुहुन्छ यो भिडियोमा। मैले चाहिँ यही भिडियोहरू चाहिँ लिइरहन मन लागेको छ। दृश्यहरू हेर्नको लागि चाहिँ यदि हामी होइन तानसेन घुम्न आएका छौँ या तानसेनकै छौँ या अन्यत्र कुनै ठाउँबाट आएका छौँ भने चाहिँ बतास डाँडाभन्दा अलिकति माथिको यो दृश्य चाहिँ छुटाउनै नहुने ठाउँ रहेछ। यस्तो मजाको ठाउँ रहेछ, यति नजिक कि मैले ख्यालै गरेको थिएन। सायद हजुरहरूले पनि ख्याल गर्नुभएको थियो थिएन त्यो चाहिँ थाहा भएन। देख्न सक्नुहुन्छ। यदि चाहिँ हजुरहरूले ठाउँ पत्ता लगाउन सक्नु भएन भने मैले चाहिँ डिस्क्रिप्सनमा लाइभ लोकेसन पनि राख्ने प्रयास गर्छु यदि सम्भव भयो भने। र सम्भव भएन भने त अब म के गरौँ होइन, तर यदि सकेसम्म चाहिँ भयो, पोसिबल भयो भने चाहिँ म हजुरहरूलाई चाहिँ लाइभ लोकेसन नै डिस्क्रिप्सनमा चाहिँ राख्ने प्रयास गर्छु जहाँसम्म चाहिँ पोसिबल होला। र खासै त्यस्तो टाढाको होइन, त्यस्तो थाहा नहोला जस्तो त्यस्तो ठाउँ पनि होइन यो। यहाँ चाहिँ तल गाई खर्केनी नै छ होला जस्तो लाग्छ मलाई। अस्ति मैले बहुगाको भिडियो बनाउन जाँदाखेरि चाहिँ यहीँ तल गाई खर्केनी भन्ने ठाउँबाट चाहिँ सडकबाट बनाएको थिएँ। मलाई जहाँसम्म लाग्छ यही ठाउँ नै होला जस्तो लाग्छ। यदि होइन भने पनि कोही बात छैन, एकदम नजिकको ठाउँ देख्न सक्नुहुन्छ, रमणीय ठाउँ, रमाइलो एकदम आनन्द आउने।
चाहिँ त्यो पारीको अहिले राम्रो क्लियर देखिएको छैन होला, अलिक डार्क आएको छ होला। जहाँसम्म ढुंगाखानीको डाँडा चाहिँ त्यो हो, त्यो चाहिँ हो। म आज चाहिँ त्यहाँसम्म जान्छु भन्ने सोचेको थिएँ, तर त्यहाँसम्म पुग्नको लागि मलाई लाग्छ खासै पुग्न सकिएला जस्तो लागेन, किनभने मौसम पनि खासै भर विश्वास लाग्दो मौसम छैन आज। यो हो पाल्पा गुल्मी सडक खण्ड, देख्न सक्नुहुन्छ हाइवे। भैरवस्थानको दर्शन गर्न जाँदा र रिब्दीकोट 8 पाल्पाको लाली गुराँसको भिडियो बनाउन जाँदा पनि म यो बाटो भएर गएको थिएँ। सरर देख्न सक्नुहुन्छ, यो बाटो आनन्दको छ, पिच बाटो मजासँग जान सकिन्छ। भैरवस्थान जाने पनि यही बाटो भएर जाने हो। आकाशको बादल चाहिँ देख्न सक्नुहुन्छ, यस्तो पोजिसनमा बसेको छ, कति बेला निउ खोजेर पानी बर्सिने हो थाहै छैन, यस्तो अवस्थामा बसेको छ। तर जे होस्, तलको हरियाली, यो भ्यू, यो सुन्दर दृश्य भने केही समस्या छैन, बादलले केही छेकेको छैन, ढाकेको छैन, देख्न सक्नुहुन्छ मजासँग। नमस्कार नमस्कार सबैजनालाई नमस्कार। म पदम राना पाल्पाबाट। यति बेला देख्न सक्नुहुन्छ मेरो भिडियो। म चाहिँ बतासे डाँडाभन्दा अलिकति माथि र यो पर देख्न सक्नुहुन्छ दृश्यमा, यो चाहिँ ढुंगाखानी र बतासे डाँडाभन्दा अलिकति यो ठाउँको चाहिँ एक्ज्याक्टली नाम थाहा भएन के हो, तर जे होस् बतासे डाँडाभन्दा माथिबाट चाहिँ म भिडियो बनाइरहेको छु। मेरो ब्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। आजको भिडियो के कस्तो हुन्छ हेर्नुहोला, लास्टसम्म रहनुहोला। आजको यो एकदम भनौँ न भ्यू, चारैतिरको भ्यू होइन, सबै ठाउँको नामहरू चाहिँ थाहा नभए पनि जे होस् हाम्रो यो पाल्पाको चारैतिरका गाउँ ठाउँ सहर होइन, अनि बाटोघाटोहरूको दृश्य म हजुरहरूलाई देखाएको छु। यदि यही ठाउँबाट हुनुहुन्छ भने चाहिँ मजासँग कमेन्ट गर्न सक्नुहुन्छ र टाढा टाढा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई त यहाँको बारेमा थाहा हुने कुरो भएन, त्यही पनि अब हेरेर मजा लिन सक्नुहुन्छ है त। म यो भिडियोको सुरुवात गर्न चाहन्छु। यस्तो मजाको चाहिँ ठाउँ रहेछ कि यदि समय मिल्छ भने हामी हप्तामा एकपटक चाहिँ यो ठाउँमा आएर भिजिट गर्नै पर्ने रहेछ, घुम्नै पर्ने रहेछ जस्तो चाहिँ लाग्छ मलाई। देख्न सक्नुहुन्छ यो चाहिँ यति मजाको, यति रमाइलो ठाउँ रहेछ कि श्रीनगरमा हामीले भ्यू टावर बनाएर हेर्ने, चारैतिर हेर्ने भनेर कति करोडौँ खर्च, करोडौँ त होइन लाखौँ चाहिँ खर्च भयो होला पक्कै पनि। तर यहाँ चाहिँ यस्तो मजाको ठाउँ, चारैतिर जताततै देख्न सकिने, चारैतिर मजासँग देख्न सकिने, सुन्दर दृश्य देख्न सकिने यस्तो मजाको ठाउँलाई चाहिँ किन हामीले चाहिँ अलिकति हाइलाइट गर्न नसकेको हो कि नचाहेको हो कि के हो भन्ने कुरा चाहिँ म छक्क परेँ क्या। अब श्रीनगरमा चाहिँ होइन, अब त्यसरी चाहिँ टावर बनाउनुको सट्टामा चाहिँ यहाँ बरु यो ठाउँमा अब त्यहीँ नजिक त्यहीँदेखि बतासे डाँडा त्यही भयो, यहीँ चाहिँ अब यस्तो मजाको रमाइलो राम्रो ठाउँ भए पछाडि चाहिँ हुन त अब यो ठाउँमा कसैको ध्यान नगएको पनि हुनसक्छ। अब मेरै गएको थिएन ध्यान, अब अरूको के कुरा गर्ने, म नै आएको थिएन यो ठाउँमा। बल्ल बल्ल टिकटकमा देख्दा देख्दा होइन कहाँ कुन ठाउँमा टिकटक बनाइरहनु भएको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले भन्दा भन्दा खोज्दा खोज्दा फाइनल्ली आज चाहिँ यो ठाउँमा आइपुग्यो। आउँदाखेरि चाहिँ यस्तो मजाले हो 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 हो, किन हामीले मिस गरियो, कसरी मिस गरियो होइन यो ठाउँलाई जस्तो चाहिँ लागिरहेको छ। हुन त अब कतिपय ठाउँ अब हाम्रो पाल्पाभित्रकै ठाउँहरू पनि हामीले यसरी चाहिँ भिडियो बनाउन या भनौँ आफूले अवलोकन गर्न नसकिरहेको जस्तो लाग्यो। अब तानसेनको यहीँ नजिकैको ठाउँ त देखिएको थिएन रहेनछ भनेपछि अफिसियली अरू ठाउँ यस्ता होइन ब्युटिफुल ठाउँहरू चाहिँ कति होलान्, कहाँ कहाँ होलान्, लुकेका होलान् कहाँ कहाँ जस्तो लाग्छ। तर जे होस् बिस्तारै बिस्तारै पदम राणाले मेरो भ्लग मार्फत चाहिँ हजुरहरूलाई यसरी चाहिँ रमाइलो हरियाली दृश्यहरू चाहिँ देखाउने प्रयास गरिरहेको छु। जानी नजानी बोलेको छु, किनभने मगरको छोरो हो होइन। अब यत्तिको चाहिँ अब अस्ति अस्ति 2-3 महिना अगाडि भनौँ न, अस्ति अस्ति त नभनौँ, किनभने धेरै नै भिडियोहरू बनाइसकियो, त्यति धेरै पनि होइन जति हजुरले सोच्नुहुन्छ होइन। तर जे होस् भिडियो त बिस्तारै बिस्तारै धेरै नै बनाइयो। तर अगाडिका दिनहरूमा, अगाडिका च्यानलहरूमा होइन कसरी बोल्ने, अब आफ्नै मोबाइल आफ्नै भए पनि होइन, अब बोल्नलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्थ्यो, कसरी बोल्ने, सम्बोधन कसरी गर्ने भन्ने कुराहरू आदि इत्यादि कुराहरू हुन्थ्यो। तर जे होस् बोल्दै गर्दाखेरि चाहिँ, काम गर्दै जाँदाखेरि, भिडियो बनाउँदै जाँदाखेरि चाहिँ यसरी मजाले बनाउन, यस्तो गर्नु नहुने, यस्तो ठाउँमा मजाले घुम्ने ठाउँमा सिसाहरू चाहिँ फुटाउनु हुँदैन, सकेसम्म फोहोर गर्नुहुन्न, सिसाहरू फुटाउनु हुन्न, एटलिस्ट सिसा चाहिँ फुटाउनु हुँदैन, किनभने यो यस्तो सबैले घुम्नुपर्छ नि त। अब बाख्राहरू पनि मजाले घुमेका छन्, मजाले रमाइलो गरेका छन्, सबैले यसरी घुम्न पाउनु पर्यो होइन। यसले गर्दाखेरि चाहिँ घुम्नको लागि चाहिँ जे होस् आज छुट्टै किसिमको आनन्द आयो, छुट्टै किसिमको रमाइलो, किनभने अब यहीँ नजिकै भए पनि जे होस् घुम्ने ठाउँ राम्रो होइन। हुन त आज अहिलेको यो समयमा चाहिँ अलिकति सिजनभन्दा पहिल्यै बर्खा लागेको भएर पनि होला, एकदम जताततै हरियाली हरियाली देख्न सक्नुहुन्छ, सुन्दर हरियाली जताततै। म यो साइडमा देखाउँछु, देख्न सक्नुहुन्छ कति हरियाली हरियाली छ। माथि जे होस् बादलको थुप्रो भए पनि, पानी कतिखेर पर्ने हो थाहा नभए पनि, तर जे होस् तलको हरियाली सुन्दर वातावरण, शान्त आनन्दको वातावरणमा भने यसरी घुम्ने, फोटोहरू खिच्ने होइन, फोटो भिडियो खिच्ने, रमाइलो गर्ने गर्नुभएको छ। यहाँ चाहिँ विभिन्न ठाउँबाट पाल्पाकै अघि भेटेको थिएँ केही दाजुभाइहरूलाई, उहाँहरूले पनि मजाले रमाइलो गरिरहनु भएको थियो, भिडियो सिडियो बनाउने होइन, बस्ने गर्नुभएको थियो भने लगायत विभिन्न ठाउँबाट आएर चाहिँ यसरी फोटो भिडियो बनाइरहनु भएको छ, रमाइलो गर्नुभएको छ। अब चाहिँ अलिकति अगाडि बढौँ, अलिकति अगाडिको माहौल कस्तो छ, अगाडि बढौँ बिस्तारै बिस्तारै। फ्रन्टबाटै खिच्नु पर्यो, किनभने उताबाट फोटो कस्तो खिचिएछ खिचिएछ खिचेको छैन थाहा भएन, यताबाट खिच्यो भने चाहिँ ग्यारेन्टी भयो, किनभने मिस भयो भने, बिग्रियो भने फेरि बनाउन आउनलाई पनि दुःखै छ, किनभने बिस्तारै बल्ल तल्ल पाएको छुट्टी होइन। यसरी चाहिँ सिसा चाहिँ जताततै सिसा फुटालेको छ, यसरी सिसा चाहिँ फुटाउन नहुने हो वास्तवमा, किनभने हिँड्दाखेरि अलिकति खुट्टा काट्ने डर पनि हुने भयो। हेलो, यहाँ चाहिँ जे होस् फोटो भिडियो खिच्ने विभिन्न ठाउँबाट आउनु भएको छ, रमाइलो गर्नुभएको छ हुनुहुन्छ। यहाँ चाहिँ धेरैजना फोटो भिडियो खिच्नको लागि यसरी आउनु भएको छ। मलाई चाहिँ सुरुमा कस्तो लागेको थियो भने आज पक्कै पनि खासै आउनु भएको छैन होला, आज शुक्रबार होइन, भोलि शनिबार जानु पर्ला जस्तो पनि लागेको थियो। तर यत्तिकै फ्री नै बसिरहेको थिएँ। अब यत्तिकै बस्नुभन्दा बरु चाहिँ होइन शुक्रबारै भए पनि जानुपर्छ, मजाले फोटो भिडियो खिच्नुपर्छ होइन। यसरी चाहिँ भ्लगिङ मार्फत होइन हजुरहरूले पनि अब कोही देशमा हुनुहुन्छ होला, कोही बाहिर परदेशमा हुनुहोला, जहाँ भए पनि संसारभरि छरिएर बस्नुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मेरो भ्लग भिडियो मार्फत चाहिँ हेर्न पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ भनेर चाहिँ मैले बनाएको हो भिडियो। यसरी चाहिँ जानी नजानी बोलेको पनि छु होइन, दृश्यहरू यसरी चाहिँ देखाएको छु। हाम्रो पाल्पालाई चाहिँ पर्यटन प्रवर्धनमा पनि अलिकति यसले टेवा पुग्नेछ भन्ने किसिमको मनसाय पनि लिएर पनि हो। अब किनभने अब मान्छेहरूलाई हुन्छ नि त अलिकति छुट्टीमा, अब 3-4 दिन छुट्टी छ, यसरी छुट्टीको टाइममा चाहिँ कहाँ गएर स्पेन्ड गरौँ समय होइन, कहाँ गएर चाहिँ घुमौँ भन्ने हुन्छ। घरमा बस्दा बस्दा दिक्क लागिरहेको हुन्छ, कोही व्यवसाय गर्दा गर्दा दिक्क लागेर कतै जानु पाए हुन्थ्यो, यसो घुम्नु पाए हुन्थ्यो भन्ने किसिमको हुन्छ नि त। अनि कहाँ जाने भन्दाखेरि चाहिँ एकदम छोटो समयमै, ए भनौँ न अब कम लगानीमा, सबैभन्दा पहिला ठुलो कुरा चाहिँ लगानीको कुरा आउँछ होइन। अब लगानी कम खर्चमा पनि अलिकति एकान्त ठाउँमा, अलिकति रमणीय ठाउँमा चाहिँ घुमौँ डुलौँ भन्ने किसिमको हुन्छ नि त। त्यो यस्तो सोचाइमा चाहिँ सोचाइ लिने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो एउटा ठाउँ बन्न सक्छ होइन। नजिकको बतासे डाँडाभन्दा अलिकति माथि अब यसरी आएर भिडियो भ्लगिङ गर्दाखेरि चाहिँ आफूलाई एक्सर्साइज पनि भयो। यत्तिकै बसेर बसेर धेरै विभिन्न किसिमको सोच्दा सोच्दा हुन्छ नि त, आफूलाई हेडेक नै हुन्छ होइन। अब कति बस्ने, अब व्यापार बिजनेसमा अब त्यही नै हो, अब समय दिनु पऱ्यो, 12-14 घन्टा दैनिक दिनै पऱ्यो। अब चाहे व्यवसाय राम्रो चलोस्, चाहे व्यवसाय जस्तोसुकै चलोस्, अब बसेर खट्नुपर्ने हुन्छ, 12-14 घन्टा बस्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसरी घुम्न आइयो भने चाहिँ आफू फ्रेस पनि भइयो र यसरी भिडियो पनि बनाइयो, आफ्नो ठाउँ होइन पाल्पालाई चाहिँ आफ्नो भ्लगिङ मार्फत यसरी चाहिँ देखाउन पनि सकियो। तर आज मलाई लाग्छ मैले चाहिँ 5-7 मिनटको भिडियो मात्रै बनाउनु पर्ला। अब यहीँ नजिक हो, खासै धेरै बनाउन सकिन्न होला धेरै समयसम्मको भन्ने सोच थियो मेरो। तर जे होस् घुम्दै जाँदाखेरि चाहिँ जताततैको हरियाली होइन, सुन्दर वातावरण, एकदम राम्रो भ्यू, यस्तो देख्दाखेरि चाहिँ मलाई लाग्छ आधा घन्टाकै भिडियो बनाए पनि होला जस्तो लागिरहेको छ। तर त्यति धेरै लामो भिडियो बनायो भने पनि खासै मजा हुँदैन, किनभने पक्कै पनि होइन अलिकति सर्ट होस् के भन्ने। आजकल चाहिँ खाँदाखेरि पनि चटपट खाइन्छ होइन, किनभने मसला एकदम छिटो मिठो ट्याक्क भन्ने हुन्छ। त्यसले गर्दा भिडियो पनि धेरै लामो भयो भने दिक्क हुन्छ नि त होइन। त्यही भएर चाहिँ भिडियोलाई धेरै लामो पनि नगराउँ होइन, भिडियो ट्याक्क हेरेर मजा पनि आओस् र मलाई घुम्दाखेरि चाहिँ मलाई पनि मजा आओस्, त्यस्तो किसिमले भिडियो बनाउनु पर्छ कि होइन। हेर्ने मान्छेहरूलाई पनि दिक्क नहोस्, बनाउने मान्छेलाई पनि दिक्क नहोस्। हस् त आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा नयाँ लोकेसनमा भेट हुने बाचा गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।